बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म। अलि साह्रो भनौँ। उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ, विश्वास गरेकै कारणले नेपालीले सदा सदा धोका खाइरहेको होइन। हामी आफ्नो पाखुरामा विश्वास गर्दैनौँ। कोही कसैले छेडछाड गर्न चाहन्छ भने त्यसको लागि हामी जे पनि गर्न तयार छौँ। धन्यवाद सबैलाई गीत गाइदिनु भएकोमा, सुन्नु भएकोमा। अब हामी नारा लाउँछौँ एउटा भनेन। म हो श्रमदाता, तपाईँले भनेकै छैन अझैसम्म, लगाइराखेको। म हो श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, अलि साह्रो भनौँ, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हो श्रमदाता। ऐना हेर्दा को देखिन्छ? प्रश्न गरेको मैले, ऐना हेर्दा को देखिन्छ? यदि त्यसो हो भने यो देश त्यही मान्छेले बनाउँछ जो ऐना हेर्दा तपाईँले देख्नुहुन्छ, त्यही मान्छेले बनाउँछ। अरूको आशा हेर्दै नहेर्नु। अरूको आशा र विश्वास गरेकै कारणले नेपालीले सदा सदा धोका खाइरहेको होइन। हामी आफ्नो पाखुरामा विश्वास गर्दैनौँ अनि अरूलाई आरोप लगाउँछौँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो चेतनाले उठेर अगाडि बढेको मान्छे हो श्रमदाता है। जो पाउने आशा गर्दैन, जो आफ्नो स्वार्थ बोकेर हिँड्दैन, तर देशका लागि योगदान दिन चाहन्छ, पसिना बगाउन चाहन्छ, मेहनत गर्न चाहन्छ, त्यो व्यक्ति हो श्रमदाता। त्यो श्रमदातालाई अहिले तपाईँले चाहिँ खोजी खोजी पक्राउने भन्ने षड्यन्त्र पनि भइराखेको छ, त्यसको पनि म जमेर विरोध गर्न चाहन्छु। सबैले विरोध गर्नुपर्छ यसको लागि है। श्रमदान अभियानलाई कोही कसैले छेडछाड गर्न चाहन्छ भने त्यसको लागि हामी जे पनि गर्न तयार छौँ, त्यो जे पनि यो देश बनाउने अभियानलाई कसैले रोक्ने षड्यन्त्र गर्छ भने म घोषणा गर्छु, हामी जे पनि गर्न तयार छौँ। त्यो बाध्य नबनाउनका लागि पनि म राज्यलाई भन्न चाहन्छु होइन।
दर्शक मित्रहरू, आज पनि निकै सङ्ख्यामा, ठुलो सङ्ख्यामा श्रमदाताहरू वृक्षारोपण गर्नको लागि आउनुभएको छ। पानी बोकिदिनु भएको छ डोकोमा हाम्रो दिदीबहिनीहरूले। पक्का पनि निकै टाढो छ। सम्पूर्णले हात हातमा बिरुवा बोकेको हामी देख्न सक्छौँ। अलि टाढै छ, धेरै सङ्ख्यामा आज अधिक सङ्ख्यामा आउनुभएको छ। विशेष गरी मैले अघिल्लो हप्तामा मैले एउटा स्कुलको रिपोर्टिङ गरेको थिएँ, जुन स्कुल थियो विष्णु मेमोरियल स्कुल। त्यसै गरी आज फेरि अर्को एउटा स्कुलको विद्यार्थीहरू पनि उपस्थित भएको छ। म देखिरहेको छु पब्लिक हाई स्कुलको विद्यार्थी शिक्षकहरू आउनुभएको छ। अघिल्लो हप्तामा विशेष गरी यहाँ बाढी गएपछि रक गार्डन संरक्षण गर्नको लागि भनेर विद्यार्थीहरू सबै धुरेर ढुङ्गा टिप्नु पर्यो भने आज केही सस्तो तर केही टाढो भने छ। आज वृक्षारोपणको लागि भनिएको छ। पानीको बहावहरू निकै घटिएको छ। आज पब्लिक स्कुलका विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, उहाँहरूसँग म कुराकानी गर्नेछु। साथै अन्य महानुभावहरू टाढा टाढाबाट पनि आउनुभएको मैले जानकारी पाएको छु। सकभर उहाँहरूसँग पनि म कुराकानी गर्ने जमर्को गर्नेछु। आज पहिलो चरणमा म विशेष गरी पब्लिक स्कुलका शिक्षक कर्मचारीहरूसँग पनि कुराकानी गर्नेछु। बाट झन्डै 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 उतार्नु पर्यो। पब्लिक स्कुलबाट आइरहनु भएको छ। सम्पूर्णको हातमा बिरुवा, सबैको हातमा बिरुवा छ। पक्कै पनि यो वृक्षारोपण गर्ने जुन अभियान अत्यन्त राम्रो अभियान भएको कारणले गर्दा हुनुपर्छ। शिक्षक विद्यार्थीहरू हुनुहुन्छ। तपाईँहरू पब्लिक स्कुलबाट कतिजना आउनुभएको छ?
हजुर, हामी धेरै 200 जना जस्तो स्टुडेन्ट र टिचरहरू गरेर।
200जना स्टुडेन्ट टिचरहरू गरेर 200जनाभन्दा बढी आउनुभएको छ है।
हजुर, कर्मचारीहरू पनि हुनुहुन्छ।
कर्मचारी र अन्य कर्मचारी सबै हुनुहुन्छ।
हजुर, सबै स्कुलको।
आज पब्लिक स्कुलबाट मैले आइरहेको देखिरहेको छु। शिक्षक कर्मचारी सहित लगभग लगभग 200भन्दा बढीको उपस्थिति छ भन्ने जानकारी प्राप्त भएको छ। शिक्षक कर्मचारीहरूले निलो भेस्ट लाउनु भएको छ भने विद्यार्थीहरूले पहेँलो भेस्टमा मैले देखिरहेको छु। यसै गरी विद्यार्थीहरू को यो एउटा प्र्याक्टिकल क्लासको रूपमा पनि यसले टेवा मिलेको छ। र हामी पब्लिक स्कुलका सरहरू मिसहरू, सर नमस्कार।
ओ नमस्कार नमस्कार।
आज धेरैजना देख्छु म पब्लिक स्कुलबाट
हजुर हजुर, आज हामी पब्लिकबाट लगभग 200 प्लस विद्यार्थीहरू अनि शिक्षक कर्मचारी साथीहरू आएका छौँ।
200 प्लस हुनुहुन्छ। हजुर
हिजो मात्र मेयर साहबले भोलि शनिबार हो, वृक्षारोपणमा के गर्न सकिन्छ, जान सकिन्छ भनेर सोध्नु भएको थियो।
हजुर
अहिले विद्यालय बिदा छ, भर्खर 11-12 को सुरु मात्रै भएको छ, तर पनि सानो समयको नोटिस पनि यत्र विद्यार्थी भाइ बहिनीहरू र शिक्षक साथीहरू आउनु भएको छ।
हजुर। आज कति क्लाससम्मकोहरू ल्याउनु भएको छ?
यसो छ, 12 को बढी छन्, अनि एनसिसीका विद्यार्थीहरू छन्, स्काउटका विद्यार्थीहरू छन्, 8, 9, 10 का विद्यार्थीहरू, 6 देखिकै विद्यार्थीहरू
12को बढी। हजुर हजुर। ए भनेपछि मिसिएरै आउनु भएको छ।
मिसिएर आएछन्।
त्यसो क्लासहरूलाई अझ राम्रो हुन्थ्यो होला, के हुन्छ सर?
यसो छ, हिजो मात्रै खबर भयो, अहिले छुट्टी छ, अहिले बिदा भएकोले गर्दाखेरि 12 को मात्रै क्लास चलिरहेको छ, भर्खर बिदा हो।
ए बर्खी बिदा भएको छ, त्यही कारणले गर्दाखेरि हो।
हजुर हजुर। अनि 11 को चाहिँ भर्खर सुरु भयो, 11, 12 दुइटैको सुरु, 2 गतेदेखि 12 को, 3 गतेदेखि 11 को सुरु भएको छ।
ए हजुर। अनि हजुर सर, अनि यो सबैको हातमा चाहिँ बिरुवा पनि छ, बिरुवा पनि तपाईँहरूले आफै ल्याउनु भएको हो?
होइन, हामीले बिरुवाहरू ल्याएको होइन, लास्ट इयर चाहिँ हामीले आफैले आएको थियौँ, तर हिजो के हो भने सर्ट टाइम भयो, भोलि जाने भन्नुभयो, के छ भन्दा भएन, तर उहाँले भन्नुभएको थियो मेयर साहबले
हजुर। ए हजुर, तयारी पूर्व तयारी भएन। र पनि 200जना सहभागी 200भन्दा बढी छ।
बढी छ, बढी छ।
हुन्छ सर, धेरै धेरै धन्यवाद।
ल है, हस्, धन्यवाद तपाईँलाई।
आज पब्लिकका शिक्षक कर्मचारी विद्यार्थीहरू 200भन्दा बढी छ भनेर भर्खरै जानकारी दिइसक्नु भएको छ। मोहन सर नमस्कार।
हजुर नमस्कार।
सर, तपाईँको हातमा यो बिरुवा, यसलाई के पो भनिन्छ यो?
यो वृक्षारोपण यो प्रकृति जोगाउने कुरा हो। यो वास्तवमा हाम्रो धरानको मात्रै होइन, यो त विश्वव्यापी अभियान हो।
हजुर हजुर
मलाई लाग्छ मेयर हर्क साम्पाङज्यू अथवा धरान उपमहानगरपालिकाको यो आह्वानमा हामीले यो विश्व बचाओ कार्यक्रममा चाहिँ हामी सहभागी भएका छौँ।
हजुर
यो वातावरण जोगाउने अभियान हो, यसमा गर्व लागेको छ।
हजुर। सर, यो अब विद्यार्थीहरू यसभन्दा अगाडि हामी सैद्धान्तिक कक्षा मात्रै गराउँथ्यौँ।
हजुर
मेयर हर्क साम्पाङले अभियान थालिसकेपछि एउटा प्र्याक्टिकलको काम पनि भएको छ भन्ने कुरोहरू आइरहेछ, कस्तो लागिरहेछ?
एकदमै राम्रो। हामीले वास्तवमा यो विज्ञान, सामाजिक, यो त हरेक कुरामा काम लाग्ने गणित, यो हामीले जुन किताबमा पढेका कुराहरूलाई भोलिका दिनहरूमा सरहरूले आजको दिनमा जुन श्रम गर्छौँ त्यसलाई उदाहरण दिएर भोलि कक्षा कोठामा पढाउन पनि सजिलो हुन्छ भन्ने हाम्रो चाहिँ बुझाइ छ।
हजुर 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 हजुर। भनेपछि मेयर हर्क साम्पाङको जुन यो अभियान छ वातावरण जोगाउने अभियान राम्रो छ,
यो अभियानलाई त जतिसुकै प्रशंसा गरे पनि कम हुन्छ।
कम हुन्छ
हिजो हाम्रो दिनहरूमा चाहिँ करिब करिब खेतीबारी हुन्थे, हामीले चाहिँ खनीखुस्ती गर्न सक्थ्यौँ। अहिले त्यो अवस्था पनि छैन नि त।
होइन? हजुर
त्यसले गर्दाखेरि हाम्रो विद्यार्थीले कतिले त पहिलोचोटि माटो छुँदैछन्, पहिलोचोटि बिरुवा रोप्दैछन्, जङ्गल देख्दैछन्।
हजुर।
राम्रो काम हो यो।
हुन्छ सर, धेरै धेरै धन्यवाद।
हस्, thank you very much.
पक्कै पनि मैले अघिल्लो हप्तामा विष्णु मेमोरियलका शिक्षक विद्यार्थी कर्मचारीसँग भलाकुसारी गरेको थिएँ। आज मैले पब्लिक स्कुलका विद्यार्थीहरू शिक्षक कर्मचारीसँग कुराकानी गर्दैछु। भाइहरू स्वागत छ हाम्रो मिडियामा।
हजुर, धन्यवाद मलाई।
पब्लिक स्कुलबाट भाइको नाम?
हजुर, प्रज्वल श्रेष्ठ।
कति क्लासमा पढिन्छ?
अहिले 12मा हो।
12मा।
हजुर।
आज यो बिरुवा बोकिरहनु भएको छ, यो बिरुवाको नाम के थाहा छ?
हजुर, बिरुवाको नाम त्यस्तो त थाहा भएन।
थाहा भएन है।
हजुर, तर पनि रोपाउला।
र पनि रोप्नको लागि, वातावरण जोगाउनको लागि जुन मेयरले चालेको अभियान छ, यो कस्तो लागिरहेछ भाइलाई?
हजुर। हजुर, राम्रो लागिरहेछ अहिलेको यो वृक्षारोपण।
राम्रो है।
हजुर, राम्रो कार्यक्रम।
योभन्दा अगाडि सहभागी भएको थियो यसो यो कार्यक्रमहरूमा गत सालतिर, अघिल्लो सालतिर?
यसरी म यसो भएको थिइनँ, अब आजदेखिको।
आज पहिलोचोटि सहभागी।
हजुर।
यो माहौल हेर्दाखेरि के भन्छ, सबैको हातहरूमा बिरुवा छ।
हजुर, कस्तो?
हामी रुख बिरुवा काट्नको लागि हतारो गर्छौँ, तर रोप्नको लागि निकै समस्या हुने रहेछ होइन?
हजुर। हजुर,
अब कस्तो लागिरहेछ भाइलाई चाहिँ के छ?
म चाहिँ अलिक भनौँ न दुःख गरेर अब काम हुन्छ भनेर अब राम्रै खुसी, दुःख गर्नुपर्छ भनेर अब खुसी लागिरह।
कतिजना छ भाइहरूको समूहमा आज 12को कतिजना आएको?
12को थोरै आना आएको छ, तर आउनेहरू राम्रै काम गर्छन्।
राम्रै काम गर्छ है।
हजुर,
छ्यासपिस गरेर ल जम्मा 200 भन्दा बढी छ भन्ने जानकारी दियो सरहरूले हो।
सरहरूले अब 200 जना पुग्ला पुग्ला सबै आना गरेर।
200 भन्दा बढी हो है, सबैजनाहरू पुग्छ है।
हजुर, हुन्छ हुन्छ।
ल धेरै धेरै धन्यवाद। पब्लिक स्कुलका विद्यार्थीहरूसँग म भलाकुसारी गर्दैछु। यो एपिसोडमा तपाईँले स्पेसिफिक पब्लिक स्कुलका शिक्षक कर्मचारीहरूसँग भलाकुसारी गरिएको तपाईँले पाउनुहुन्छ भने अर्को एपिसोडमा म अन्य स्थानबाट आउनुभएका अन्य व्यक्तिहरूसँग म कुराकानी गर्नेछु। यो अलिकति टाढो छ। यहाँनिर मैले अन्य वनरक्षक जस्तो दिदीबहिनीहरू उहाँहरू ड्रेसमा देखिरहेको छु, तथापि म उहाँहरूसँग नेक्स्ट टाइममा कुराकानी गर्नेछु। अहिले भने पब्लिक स्कुलमै केन्द्रित रहनेछु, पब्लिक स्कुलकाहरूलाई देखाउनेछु, किनकि छ्यासपिस नहोस् भन्ने उद्देश्यले। र सम्पूर्ण कर्मचारीहरूले निलो भेस्ट लाउनु भएको छ, सबैको हातमा बिरुवा छ अनि स्टुडेन्टहरूले पहेँलो भेस्ट लाउनु भएको छ। आज ठुलो सङ्ख्यामा श्रमदाताहरूको सहभागिता मैले पाइरहेको छु कि बाइक राख्ने ठाउँसम्म मैले पाएको छुइनँ।
ए, यो तल्लो साइड पुरै जाली रहेछ नि त।
र आजको सङ्ख्या अधिक भएको छ। आज केही टाढा छ, केही टाढा भए पनि टाढो चाहिँ निकै टाढो छ। पब्लिक स्कुलका विद्यार्थी भाइ बहिनीहरूको लर्को मैले देखिरहेको छु।
हिजो अस्ति घटना हुँदैन थियो, अब गरेनन्, नगरेपछि त्यस्तै हो।
यो के को बिरुवा हो?
हजुर, यो के भन्छ, सिमल भन्छ, ठुलो सिमल, तरुल पनि होइन, सिमल चाहिँ हो, ठुलो खालको।
के को बिरुवा हो? सिमल। सिमल चाहिँ ठुलो खालको छ है।
हजुर।
पब्लिक स्कुलका विद्यार्थी भाइ बहिनीहरू तिनैजना एउटै क्लासको हो। 12मा कि 11मा?
11मा।
11मा। 11मा अस्ति इन्ट्रेन्स दियो है, इन्ट्रेन्स पास भयो। पास भइसकेपछि फेरि यतातिर पनि आउन पाइयो। कस्तो लागिरहेछ आजको माहौल देख्दाखेरि, के छ? राम्रो लागिरहेछ है। 11 कक्षामा जान पनि पाइयो। पहिला त एसईई पास गरियो, खुसीको कुरो। दोस्रो इन्ट्रेन्समा पास भयो, अर्को खुसीको कुरो। आज घुमघाम रमाइलो गर्न पनि पाउने भयो है। नाम भन्नु नि यता।
सपना लिम्बू। सपना लिम्बू।
सपना लिम्बू। यता यता।
शुभेच्छा राई।
चलेन भाइ।
ल धेरै धेरै धन्यवाद।
म पनि हो, म रिटायर पब्लिकको विद्यार्थी, पहिलो पहिलो
ए नाम चाहिँ भन्नु, नाम भन्नु न।
जेम्स राई।
ल पानी पनि बोकेको छ, पक्कै पनि माथि एकदम तिर्खा लाग्ने ठाउँ छ है, अलिकति टाढा छ।
हजुर हजुर, हामी पनि टाढैबाट आइयो फेरि, कालान्तरबाट, कालाबन्जरबाट।
कहाँबाट? कालाबन्जर बराक्षेत्रबाट है।
हजुर हजुर।
अनि बराक्षेत्रको कुरा गर्ने बित्तिकै हाम्रो एकजना त्यहाँ बस्ने दाइ हुनुहुन्छ नि, उहाँले पनि मजाले श्रमदान गर्नुहुन्छ।
हजुर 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 हजुर। गर्दै हुन्छ, गर्दै हुन्छ।
त्यहाँ जानु नपाएको धेरै भयो, हामी फेरि पनि त्यहाँ पुग्नेछौँ एक दिन।
हजुर हुन्छ, आउनुहोस् न।
उहाँले सोमबार सोमबार गर्नुहुन्छ।
हजुर हजुर हजुर, कन्टिन्यू छ।
अहिले चालु छ, कन्टिन्यू छ है।
हजुर हजुर
त्यो त कुराकानी फोनमा पनि नभएको धेरै भयो, हामी एक दिन फेरि पनि पुग्नेछौँ त्यहाँनिर है।
हजुर। हुन्छ, हस्, धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। मैले विशेष गरी अहिले यो एपिसोडमा पब्लिक स्कुलका विद्यार्थीहरूलाई म फोकस गरेको छु। नेक्स्टमा अर्को समूह, अर्को विद्यार्थी अथवा कहीँ अन्य व्यक्तित्वहरूसँग म कुराकानी गर्नेछु। यति बेला पब्लिक स्कुलका विद्यार्थीहरूलाई मैले फोकस गरिरहेको छु। पब्लिक स्कुलका विद्यार्थीहरूको सबैको हातमा बिरुवा छ भने अर्को ढुकुर्ने दिदीले यतिकै गीत गाउनुहुन्छ, हामी उहाँलाई ढुकुर्ने दिदी भन्छौँ। कस्तो लागिरहेछ बहिनीहरूलाई? राम्रो लागिरहेछ है। यो बिरुवाको नाम थाहा छ? नाम थाहा छैन है। अब जानिनेछ, बिरुवाको नाम पनि जानिनेछ है। यसभन्दा अगाडि हामीले कपी कलममा किताब मात्र पढ्यौँ, अब हामीले प्रत्यक्ष रूपमा बिरुवाहरू छुन पनि पायौँ है। अनि 11 कि 12? 12बाट अहिले भर्खर भर्खर मैले 11कोसँग कुराकानी गरेँ। 12मा कुन फ्याकल्टी के छ? म्यानेजमेन्टमा। अब आज बिरुवाको म्यानेजमेन्ट गर्ने भयो जङ्गलमा है। के हो नाम चाहिँ भन्नु त? उषा। उता बसन्त। उता मुना हो, मुनाको साथी हुन्छ। क्लासमेटै हो? ए, क्लासमेटै परेको? ओहो, अनि मुनाले जङ्गल ए हो, त्यो त ल्याउनु पऱ्यो नि त। आज मुनाले फेरि पनि थर्काउने भयो भने त त्यसो भए जङ्गल नथर्काउने, थर्काउनु पऱ्यो नि त। गीत गाएर हुन्छ कि, गीत गाएर हुन्छ कि नाचेर हुन्छ, थर्काउनु परेन। ल, धेरै धेरै धन्यवाद। मैले विशेष गरी यो एपिसोडमा पब्लिक स्कुलका विद्यार्थीहरूलाई मैले फोकस गरेँ भने अब म अन्य समुदायसँग फोकस गर्नेछु र तपाईँ हेर्दै हुनुहुन्छ चिसो भाइ आनन्द टिभी। चिसो भाइ आनन्द टिभीको आजको प्रस्तुतिमा वृक्षारोपण कार्यक्रमलाई मैले तपाईँलाई देखाइरहेको छु भने पहिलोचोटि हेरिदिनुहुन्छ भने यसलाई लाइक गरिदिन सक्नुहुन्छ, सब्सक्राइब गरिदिन सक्नुहुन्छ अनि सेयर गरिदिन सक्नुहुन्छ।